पतेतेऽङ्घ्रियुगा स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय। येषामिन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्णो यत्र पार्थ धनुर्धर तत्र श्री विजयोर्भूति दुर्वानीति मतिर्मम।
दीपज्योतिर्जनार्दन दीपो हरति मे पाप दीपज्योतिर्जनार्दन।
शुभं भवतु कल्याणं
आरोग्य सुख सम्पदा सर्वशत्रुविनाशाय दीपज्योतिर्नमोस्तुते।
दीपनारायणाय नमः। परम साक्षी नमः। ध्यानम् आवरमाश्रम पाद्यमर्घ्यम् आचमनं पुनराचमनं समर्पयामि।
गणेशलाई एउटा सिंह
सबैको पालो पालो खेल्नु।
स्वागत छ।
ठिक छ, ठिक छ, ठिक छ, केही छैन। दाजुभाइले जोड्यौँ।
हजुरलाई कार्यकालको शुभकामना, हाम्रो आशा भरोसा हजुरहरूबाट पुरा होस् र नयाँ ढङ्गले नगरपालिकाले चाहिँ काचुली फेरोस् भन्ने हाम्रो शुभकामना।
तपाईँ आउँदाखेरि म गइसकेको छु।
ल्याएको रेकर्ड भने होइन। ल।
कार्यकाल सफल होस्, जनताको मन मस्तिष्कमा बस्ने र समृद्ध नगरपालिका बनाउने परिकल्पना सफल होस्। धन्यवाद, शुभकामना।
सफल कार्यक्रम शुभकामना।
यसलाई उहीँ झर्नामै लाने साइज पनि चेन्ज गरेर
साइज सानो भएछ,
यो साइजको भएछ नि ठिक छैन, यही साइजको गराउने कि त्यसलाई
सोचेको सोचिएको थियो त सफल भइयो।
सुरु भयो हुँदैछ त्यहाँ।
यति ल्यायो भने पनि थाहा भएन।
43,000।
अरूको कति छ?
म त हाम्रो नि खिचेको उहाँहरू पनि उपस्थिति रहेछ भन्ने हुन्छ। खालि दुईजनाको मात्रै
यसो नदेखेर उता खिचे खिचे नि घरि मोबाइलले
भनेपछि गरे त बेलुका एन्टिङमा
दुईटा दुईटा मात्रै खिचेको खिच्ने पनि के गर्नु?
जहाँ पनि दुईजना मात्रै अथवा एकजना मात्रै होइन, अरू मान्छे पनि रहेछन् भन्ने त देखाउन त पऱ्यो नि।
अब हामीसँग के छ?
मेरो नि राम्रो फोटो आउँछ।
टिका लगाइदियो।
समय हामीले भन्दा चाहिँ
9:30 अहिले के फरक भएन, छिटो भयो भने
म त नगरपालिका जसको थाहा
टाइममै ठिक्क भयो।
म नगरपालिका पदभार ग्रहण भइसक्यो।
ए हस्, ल ल।
दुर्गा।
नलाइदिएर।
टिका घरमा चल्छ है हाम्रो।
धन्यवाद छ।
मेरो अनुरोध है, मेयर साहबलाई र उपमेयरज्यूलाई।
म आज अब 83 वर्ष पुगेको वृद्ध मान्छे हो, मैले आशीर्वाद छु तपाईँलाई धेरै धेरै सम्मान राज्य गर्न पाउन्, मैले त्यही धन्यवाद दिन्छु।
त्यही छ बुवा, अब त्यही अब लगाइदिनु माथि टिका मात्रै लगाइदिनु है।
टिका लाउनुहुन्छ नि।
हजुरको आजै हो जन्मदिन? आजै हो जन्मदिन?
नमस्कार।
ल, चुनाव पहिला भेट्ने भनेको भेट्न पाइएन।
भेट्न पाइएन अब
यो चुनावपछि पनि भेट हुने रहेछ र कि त्यस्तो भएको।
98 470।
यति नै हो, यति नै हो, दुईजना मात्र हो। धन्यवाद। रक्षा गर्नु भगवान्ले रक्षा गर्नु, पितृले पनि रक्षा गर्नु। मैले पहिले पनि मैले सम्मान गरिदिनु होला। हामी एउटा पित्र हो, पित्रलाई चाहिँ अलिक माया गर्नु होला है।
ल बस्नु बुवा, बस्नु। बुवालाई बस्नु।
यहाँ बस्नु।
आइहाल्यो।
सबलाई नमस्कार।
25वटा पनि हुन्छ नि। 5 वर्ष घर राम्रो गर, सबैको मन पर।
यो त मेरो मात्रै मन पर्छ।
हामी त स्वर्ण मनाउने शुभकामना दियो। स्वर्ण जयन्ती मनाउने शुभकामना दिएको।
स्वर्ण जयन्ती
तिमीले कामना दिएर भएन के ठुकीले के देखाउँछ नि त्यही त। शुभकामना दिने कुरा हो नि त, शुभकामना।
जय नेपाल भनेर छोडेर आज।
जय गठबन्धन।
बर्घाटबाटै प्रस्ताव गरेँ नि।
हजुर,
हाम्रो सुकुम्बासी आएको बर्घाटबाट प्रस्ताव गरेको भनेको।
ठिक छ, यहाँले गरेको अभियान चाहिँ सफलता रहोस्, त्यसको लाभ लिन पाइयोस्। छ के भन्नु?
ठिक छ।
पक्लियामा गएर मलाई चिनेन भने त्यतिखेर चार गाविसको सदस्य आएको थिएँ त्यतिखेर।
मेरा भाइ बहिनीको पठाउनु त ओखतीले नै पठाउनु।
जाने
जाने होइन, यहाँ खाना खाने।
के भयो ओखती हो र?
सुगरको।
यहाँ छैन?
त्यहाँनिर घर खाना भने त यता खाना खाने।
म अहिले एकैछिनमा आउँछु कि यहाँ कार्यक्रममा होला।
हजुर, हजुरको भोजन त भयो?
मेरो त बिहानै भयो।
यहाँ कार्यक्रममा
अब 9:30 भयो त।
9 बजे, 8, 8:30, 8 बजे खाने।
यो टिकाउ होला।
होइन, टिकाए टिक्ने हो, नटिकाए जाने हो। सजिलो उत्तर
जनताले हालिहाल्छन् अबदेखि। अबलाबाट म जताबाट
एक दुईजना साथीहरू आउनुभयो।
हामीलाई के हो अब सुरु भयो?
एकछिन यसो शाखा देखाउनु पऱ्यो होइन?
पऱ्यो पऱ्यो।
पहिला त भित्र घर हेर्नु पऱ्यो नि त। यहीँबाट। मेरो सर, यता आउनु अलिकति।
उता हुनुहुन्छ?
होइन, आउनु यता यता यताभित्र।
हजुर, नआत्तिनु न त, किन आत्तिनु भएको चाहिँ?
यहाँ लेखा अलिकति
हामी कतिजना काम गर्छौँ?
तिनजना।
लेखाको तिनजना। लेखाको तिनजना हामी भयो।
कार्यालय सहयोगी कर्मचारीको रूपमा कार्यालय सहयोगीको चारजना।
यो पुँजीगत खर्च ठिक छ।
चालु पुँजीगत सबै
पुँजीगत खर्च मैले रिपोर्ट खोलेको मात्रै चालु खर्च भयो, त्यसको हरेक दिनको रिपोर्ट अर्को दिन बिहान
यस्तो छ, हालसम्मको 43% समग्र 54% त्यहाँदेखि निस्किन्छ हाम्रो अनलाइन सिस्टममा हो।
आउँछ आउँछ सबै
अनलाइनै निस्किन्छ।
यो हरेक दिन यो सबै रिमोट यहाँबाट आउँछ। सूचना अधिकारी पनि उहीँ हो, कार्यालय सूचना अधिकारी पनि उहाँ। अब कार्यक्रम योजना अधिकारीको रूपमा अथवा जति पनि त्यसको प्रसारणमा उहाँ।
सरलाई पनि सानो आग्रह गरिहालौँ, अहिलेसम्म सम्झौता भएका, कार्यान्वयन भएका, सम्झौता हुन बाँकी, कार्यान्वयन हुन बाँकी
आउँछ। एकदम भोलि नै हुन्छ। त्यसपछि
865वटा योजना, त्यसमध्ये 60% 519वटा सम्पन्न
योजना शाखा हो।
मेन योजना यही हो। यहाँबाट उहाँ त अफिसरले हेर्ने सामान
होइन, मेन योजना होइन, मेन योजना त 3 नम्बरमा
हेरिसक्यो, मेन काम गर्ने यहाँ हो।
उपभोक्ताको जति यहाँबाट।
सरहरूलाई चाहिँ डिटेल हेर्नलाई मैले यसरी
होइन, त्यो सङ्ख्या मात्रै भयो।
519वटा।
कार्यान्वयन सम्झौता भएर कार्यान्वयन भइसकेका, सम्झौता भएका कार्यान्वयन हुन बाँकी, सम्झौता नभएका तिनवटा क्याटेगोरीको उपलब्ध गराइदिनु होला बिहान है।
यो जम्मा गर्नु अनि फाइल बनाएर एकमुष्ट सबैको जान्छ। 19 गतेसम्म हाम्रो अझै
मलाई शाखा उतै
उतै हो। अब यहाँ अल्पकालीन रूपमा यहाँ चाहिँ। अनि यसलाई हामीले के गर्छौँ भने 3जना इन्जिनियरहरू हुनुहुन्छ, पछि इन्जिनियर रुम यो इन्जिनियर
अलिकति सल्लाह गरौँ है, एउटा हाम्रो अलिकति सल्लाह
त्यो त त्यो छुट्टै छ।
अब गुणस्तरीय, व्यवहारिक र यो चाहिँ प्राविधिक शिक्षाको बारेमा हजुरले लिएका अनुभव, हजुरहरूले पाएको मान्छे देखिनुहुन्छ, लिएका अनुभव, आवश्यक सुधारको आवश्यक सुझावसहित भएका विषयहरू चाहिँ राख्नु है।
उहाँ शिक्षा यता
अरू
उहाँ उनीहरूलाई छोडिदिनु। अब यो मुख्य गरी जिन्सी शाखा अनि हाम्रो पञ्जीकरणदेखि लिएर अर्को रूपमा पनि हेर्नु, यता पञ्जीकरण सम्बन्धी विशेष जिन्सी शाखाको रूपमा, यता जिन्सी शाखा।
यसको रखान्तरण पुनर्निर्माण अनि
यो चाहिँ अब यो देख्दा साँघुरो भएको महसुस चाहिँ हामीले गर्यौँ।
होइन,
साँघुरो एउटा स्टोर पनि छ सर, उता कोठै पनि छ।
होइन हलै छ तल्ल दिन्छु
त्यो हुँदा पनि यो
व्यवस्थापन चाहिँ
यहाँ चाहिँ यो 16 वडादेखि लिएर स्वास्थ्य संस्था भएका कति छन् यो लाने आउने लाने आउने है।
अब तुरुन्त माग्न आउनुहुन्छ, अब यो काटे साटे यिनीहरू।
अनि तत्काल अब यहीँ 19-20वटा यहीँ शाखा शाखा छ है।
अलिकति व्यवस्थापन चाहिँ ए अर्जुन
त्यसपछि सायद एकछिन
के अरे अर्जुन दाईको
इन्जिनियरको अघि तलब भनियो क्यारे भट्टाभट्टीको।
यहाँलाई सिग्नेचर लिन हजार सिग्नेचर हुन्छ के हुन्छ
नयाँ नक्साको योजनाको हामीले नक्साको
हुन्न, सही त हुन्छ।
ए योजनाको हामीले त्यो बाढी पहिरो परेकाहरूको रेकर्ड छ होला,
तिनवटा सही सही पनि बिग्रिन्छ कि।
योजनासँग छ, त्यो आदान प्रदान त्यसको बारेमा रेकर्ड अवलोकन गर्नुपर्ने हुन्छ। बर्खा लागिसकेको छ, त्यो रेकर्ड हेरेर है।
सबै तातो छ,
नमस्कार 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 सबैलाई नमस्कार है।
रुममा इन्जिनियरहरू मात्रै हुन्छ पछि। यो पनि प्राविधिकै हो, यो इन्जिनियरहरू तिनजना इन्जिनियर, सब इन्जिनियरहरू अनि वडा वाइज पनि कम्प्युटर अनलाइन सबै त्यो सफ्टवेयर हुन्छ।
एकछिनपछि आउनु है, एकछिन यहाँ मेयरसँग आउनु हुन्छ कोठामा है।
हामीले चाहिँ यो ठाउँ नपुगेर दुईजना अफिसरलाई यहाँ ठाउँको म्यानेजमेन्ट त्यहाँ तिनजना इन्जिनियर त्यहाँ राखेपछि एउटा कोठा खाली हुन्छ, यो जति भयो भने पुग्दैन कि ठाउँ नपुगेर दुईजना अफिसर यहीँ हुनुहुन्छ। यहाँ छ एसी, यो कन्ट्रोल रुम यहाँ हो सबै यसको। जस्तो हामीले सिसी क्यामेरा देखिएन विच्छेद भयो भने यहाँ भइरहन्छ, जहाँ जहाँ सिसी क्यामेरा अनि लाइन कहीँ अपडेट भएन, सफ्टवेयरहरू छ विभिन्न किसिमको, सूचना छ, पञ्जीकरणको छ, राजस्व सङ्कलनको सफ्टवेयर छ, वडा वाइज हाम्रो सफ्टवेयर छ। यहाँ चाहिँ धानिन्छ यसलाई एसी सहित बनाएर धेरै तात्न पनि हुँदैन।
भनेपछि हामीले कुनै वडाको रिपोर्ट हेर्नु पऱ्यो भने यहीँबाट माग्नु
हजुर एकदम पाइन्छ पाइन्छ।
वडाको रिपोर्ट। अनि यो डिजिटल बोर्डले मतगणनाको कुरा रिपोर्ट गरेन, यो हामी कनेक्सन गर्यौँ।
प्रविधि यसो हो नि, अब हाम्रो जिम्मा त्यो थिएन, निर्वाचन अधिकृतले व्यवस्थापन गरिदिनु पऱ्यो भनेका त्यो तुरुन्त हाम्रो बोर्ड छँदै थियो, त्यसमा हामी जोड दिन्थ्यौँ। उहाँहरूको कुरो भयो, हामीले धेरै इन्ट्रेस्ट राख्नु पनि पाएन।
उहाँहरूले
सारा वडाको रिपोर्ट भन्ने यहाँबाट पाइन्छ भनेको सफ्टवेयरमा
त्यसको रिपोर्ट हेर्न पर्यो भने देखाउने सर्ट कपी के छ?
पाइन्छ,
त्यसको चाहिँ नाम लिस्ट चाहिँ छ हामीसँग माथि।
वडागत रूपमा सबै पाइन्छ।
त्यो छ वडा छ, यहाँबाट हामीले त्यो आवश्यक पऱ्यो भने यहाँबाट खोलेर नि हेर्न
मेन चाहिँ हाम्रो
त्यो सर्ट
मिल्यो।
पशुपति गैरी भन्नुहुन्छ नि अधिकृत सर, उहाँसँग हुन्छ।
हजुर, त्यो माथि सर।
अब यो त भइहाल्यो हजुरहरूले पनि आज टेकौँ यसो।
ए हजुरको कार्यक्रम
यो पनि फेरेको, यो 2 वर्ष अगाडि बनाऊँ भनेर सुरु गरेको, अस्ति बिचमा मात्रै यहाँ तल सर्यो।
ए
यो अपाङ्ग मान्छे पुगेन माथि, अब कार्यालय प्रमुख जहाँ पनि अपाङ्ग मान्छे भएन भन्ने गुनासो आयो, आएपछि यो कोठालाई फर्मेसन गरेर
नझरिसकेका भए चाहिँ यो उपमेयरलाई मन परेको कोठा थियो।
ठिक अब भएन, अब भएन।
होइन,
भएन।
हजुरको कोठामा हाजिर मेसिन चाहिँ देखिएन नि, प्रविधि
हाजिर मेसिन यी यहाँ आउनु यहाँ नआउने कुरै अब प्रयोग त कोरोना आयो बिचमा छोडियो, यहाँ खाइदियो हाजिर मेसिन पऱ्यो।
प्रयोग पनि भएको छ कि छ मात्रै?
यिनीहरूले अब यो अगाडि डिजिटल बोर्ड छ उता पनि। अनि यो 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 यता यो हाम्रो सोधपुछ अनि दर्ता चलानी सोधपुछदेखि लिएर हेल्प डेस्क सबै हो। यसको कहाँ कहाँ के छ भनेर हामीले नम्बरिङ गरेका छौँ। त्यसपछि अब सूचना अधिकारीको भइहाल्यो, यो नम्बरिङ सबै शाखा बालबालिका महिला यता अहिले आउँदैन, त्यहाँ आउँदाखेरि उता पारिको
अपडेट गर्ने बेला भयो।
धेरै तर यहाँबाटै बुझ्न थाले, बुझ्दाखेरि धेरै है अब व्यवस्थापन गर्न पनि नसकिने भएको हुनाले हामीले चाहिँ त्यो उही चौकिला घर सबै इन्भल्भ गर्ने भएको हुनाले त्यो चाहिँ
वडामै किनभने यहाँ असुविधा
व्यवसायीहरू करको दायरा
अब यो पनि हामीले
यहाँ गरेर त्यो गरेको
म अहिले शीर्षक वाइज सामान्य अब यो अहिले हामीले लिइरहेका करहरूको शीर्षक वाइज तपाईँलाई एकचोटि म
अनि यो सेन्टर चाहिँ राष्ट्रिय पञ्जीकरण विभाग
त्यो एक प्रति हार्ड कपी
राष्ट्रिय पञ्जीकरण विभाग
शीर्षक वाइजमा यो भएको छ, अब सुधार गर्न के के सकिन्छ
राष्ट्रिय भोलि चाहिँ
त्यो एक प्रति
अहिले शीर्षक वाइज त यति आम्दानी भएको छ, अहिले यो शीर्षकमा यति भनेको अहिले भर्खर निकालेर सकिन्छ है।
भोलि बिहान अफिस खुल्ने बेलासम्म त्यहाँ गएर हार्ड कपी पेपर हामीलाई दिन सुविधा कुन कुन कर कायम के गरिएको छ, त्यसको वार्षिक कति त्यो कुरा एकचोटि बाल कर अरू जे जे शीर्षक
तिनजना राष्ट्रिय पञ्जीकरण विभाग मन्त्रालय अन्तर्गतको राष्ट्रिय पञ्जीकरण विभाग छ, जसको राष्ट्रिय परिचय पत्र र पञ्जीकरण सम्बन्धी काम, जस्तो जन्म मृत्यु भर्ना र यसको लजिस्टिक सबै के मन्त्रालय राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले गर्छ। विभाग अन्तर्गत अनलाइन हुन्छ, लगभग लगभग अन्तिममा छ यो सबै प्रोफाइल गर्छु। राष्ट्रिय के हो पञ्जीकरण अर्को राष्ट्रिय रेस्टुरेन्ट बनाउनु केही हदसम्म बाँकी छ।
यही डाटा।
उहाँ बिचको
न्यायिक सहयोग पनि यसले गर्छ।
लुगा। मेन क्लास त यही हो।
नमस्ते नमस्ते।
म झन् पहिले आएँ।
अब यहाँ निर्वाचन, हाम्रो निर्वाचन जारी नै छ अझै।
अन्याय पर्नुभयो क्या?
ए निर्वाचन।
हाम्रो निर्वाचनको कर्मचारी बस्नु भएको छ।
म झन् पहिले आएर बसेको यहाँ।
नमस्कार नमस्कार। ल यो इजलास हो।
सर नमस्ते।
हजुर।
अब यसमा त्यही हो, अब निर्णय गर्नु पर्यो, जजको न्यायाधीशको रूपमा कहिलेकाहीँ निर्णय गर्नु पर्यो भने तिनजना समिति छ, त्यो समिति हामीले अपडेट गर्छौँ। यो पहिलाको भयो होइन। अब यो समितिलाई हामीले अपडेट गर्न धेरै समिति जस्तै यसलाई पनि हामीले अपडेट गर्छौँ।
ल ल ल, विकास गर्छ अहिले।
जस्तो अब हजुर एकजना हुनुभयो नगर उपप्रमुख, अरू दुईजना हामीले सदस्य, त्यो विधि निर्देशिका अनुसार यसलाई पूर्णता दिने काम बाँकी छ।
त्यो कार्यपालिकाले निर्णय गर्ने हो।
अहिले त्यहाँ विधि छ, त्यो अनुसार जान्छ छ। त्यसमा कुनै निर्णय गर्न पर्यो भने मुख्य सधैँ यहाँ बसिँदैन अथवा यहीँ बसेर छलफल गरौँ आन्तरिक भने पनि पाइयो। इजलास भनेर हामीले यहाँ
ल त हालिहाल्नुहुन्छ
फेरि 16 वडा छ, त्यो अनलाइन हुन्छ।
अनलाइन इन्ट्री हुन्छ।
रोजगार विभागले चाहिँ हाम्रो गर्दै गर्दै ठ्याक्कै यहाँ पठाउँछ सूचना, हामीले सूचना गर्छौँ।
त्यो प्रत्येक वर्ष
हजुर, छुटेकालाई फेरि इन हुन पाइन्छ, कुनै छुट्नुभयो हरेक वर्ष भने फेरि थप्न पाइयो। अनि 100 दिन टेन्टेटिभ चाहिँ
हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो 558 जना हुनुहुन्छ।
58 जना नगरभरि,
500 यो फागुनमा खुल्छ, फागुनमा चाहिँ खुल्छ, चैतमा हामीले चाहिँ यहाँ एमएस इन्ट्री गर्नुपर्छ। अनि चाहिँ अहिले चाहिँ हाम्रो अब आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ 558 जनालाई हाम्रो एमएस इन्ट्रीमा भएको छ। त्यो उहाँदेखि त्यही अनुसार बजेट आउँछ सर।
त्यो कहिलेसम्म इन्ट्री गर्ने?
हामीले फागुनमा हामीले चाहिँ खोल्ने वडा वडामा, अनि चैतमा चाहिँ यहाँ चाहिँ हामीले इन्ट्री गरेर ल्याउनुपर्छ।
कहिले माघ गर्छ कहिले फागुन गर्छ होइन, त्यो चैत हुन्छ।
चैतसम्म इन्ट्री
यहाँ चाहिँ यहाँ आउँछ, हामीले इन्ट्री गरेर ल्याइसक्यौँ।
अहिलेको जतिलाई इन्ट्री भइसक्यो।
फाइलहरू यहीँ छ सबै होइन, फाइलहरू यहीँ छ।
अनि यसको क्राइटेरिया छ होला।
छ, त्यो हजुरको चाहिँ विपन्नतम वर्गहरू होइन, अब त्यो नियमहरू छ।
छ छ निर्देशिका छ, ऐन नियमहरू छ,
अब गरिब महिलालाई कुन वडामा
अनि निर्देशिका नै छ
सबै ऐन नियम छ।
कति भन्ने त्यहाँको जनसङ्ख्या आधारमा। हजुर छ सर।
त्यो निर्देशिका एकचोटि।
हामीले चाहिँ कार्यपालिका बैठकमा बसेर नि के अरे कुन वडालाई कतिजना रोजगारी दिने होइन।
ल त्यो एउटा अब के गर्नु भने एउटा शाखाको प्रोफाइल र निर्देशिका मलाई दिनु होला,
500।
ल ल हुन्छ।
त्यसपछि है। ल
558।
है।
कृषि र पशु यहीँ हो, यहीँ हो फेरि।
अब यतापट्टि हाम्रो चाहिँ कहिलेकाहीँ यो पशुको हुन्छ नि,
त्यो क्यान्सलै गराएको
त्यो
कुरा कि अस्ति भनेको थिएँ।
यो कृषि शाखाको ल ए युवराज सर, कृषि शाखाको शाखा प्रमुख युवराजजी, ल तपाईँले यहाँ के काम हुन्छ एक मिनटमा भन्नुहोस् त।
कृषिको विकास,
ल अब अहिलेसम्म भएका र काम बाँकी भएको एउटा लिस्ट दिनु होला। त्यसपछि
कृषिमा भएका सम्झौता, काम बाँकी भएको कृषि समूहहरू कति छन्, कहाँ कहाँ छन्, वडा वाइजहरूमा
एउटा मेयर सरलाई, एउटा उपप्रमुख सरलाई है, एउटा मलाई, तिनजना। ल
चारजना हो।
तिनजना। अब केही सेवा
अघि हामी छुट्यौँ कि
हो।
फिल्डबाट आउँदै थियौँ।
ए अब यो प्राविधिक जति फिल्डै हुन्छ के अरे, धेरै अफिसभन्दा पनि फिल्ड हुन्छ। अब आज त यहीँ जम्माउने भनेको थियौँ, अब छुट्नुभयो, यहाँ हुनुहुन्छ।
हजुर।
ल सर,
कि यो शाखाले आफ्नै शाखा स्वागत गर्ने भनेर नयाँपन दिएको?
अब हामीले सबैभन्दा धेरै अपेक्षा यो कृषि पशुबाट गरेका छौँ। अब हामी कृषि प्रधान देश, यहाँको क्षेत्रमा सबै कृषकहरू यहाँहरूले गरेका तिता नमिठा अनुभवसहित त्यो पशुपालन किसानहरूको कति छन् एउटा, अर्को अस्ति मेयर साहबले घोषणा गरे जस्तो हो त्यो दुध र अन्डामा हामीले आत्मनिर्भर घोषणा गऱ्यौँ। त्यसको हाम्रो त्यो उत्पादन कति हो, खपत कति हो, त्यसको एउटा डिटेल चाहिँ सूचकसहित त्यो एउटा डाटा हामीलाई उपलब्ध गराइदिनु होला।
एउटा डाटा रिपोर्ट अहिलेसम्म भएका कामहरू यो आर्थिक वर्षमा हुन बाँकी के छन् एउटा 3 पत्ती बनाउनु है।
अब त्यसमा अलिक क्रान्तिकारी रूपान्तरण गर्ने बाटो केही छ, तपाईँहरूले अनुभव गर्नुभएको छ, देख्नु भएको छ भने सुझावसहित राख्नु होला है।
अब यो पहिलो काम कोभिडको कुरा गर्दाखेरि हामी फर्स्ट डोज 99.7 लाछौँ, अर्थात् 100% नै फर्स्ट डोज लगाइसकेका छौँ। र त्यो 100 नहुनाको कारण हामी कर्मचारीहरू केही मान्छे परासी गरेर लगाएको भएर त्यता डाटा पनि रहेको। र सेकेन्ड डोज हाम्रो 102.7 छ। यो भनेको केही मान्छेहरूले फेरि थप जोनसन लगाएको हुनाले 100 प्लस भएको। हाम्रो टार्गेट 54,000 केही सङ्ख्यामा 54,000 मान्छेले लगाएका छन्। र अब हाकिम सरलाई मैले अनुरोध गरेँ पूर्ण कोभिडयुक्त घोषणाको लागि 15 गते सम्भव भए हाकिम सरलाई मैले त्यो भनेको छु, यो गर्नुपर्ने देखियो।
पूर्ण कोभिड घोषणा कहिले गर्ने हजुरसँग टाइम लिएर एउटा निर्णय गर्नु पर्यो।
अनि औषधिको कुरो गर्दाखेरि हाम्रो स्वास्थ्य चौकीहरूमा 35 किसिमको औषधि, अनि अस्पतालमा बर्थिङ सेन्टर जहाँ छ त्यहाँ 38 किसिमको औषधि, अस्पतालमा 70 किसिमको औषधि नेपाल सरकारले उपलब्ध गराउने औषधि हो। अहिले भर्खरै केही औषधिहरूमा लिस्टहरूमा केही फेरबदल आएको छ, जस्तै 89 किसिमको 98 किसिमको भनेर आएको छ। सरले त्यो अघि बताएअनुसार त्यो हो, हामी त्यसअनुसार छ। र हाम्रो सबै औषधि खरिद चाहिँ टेन्डर मार्फत हुन्छ। जस्तै 30 लाख बजेट छ भने लगभग 50 लाखको हामीले औषधि खरिद गरेका छौँ टेन्डर प्रक्रियाबाट। यो काम भयो। अनि हाम्रो सबै 4वटा स्वास्थ्य चौकी छन्। पुरानो स्वास्थ्य चौकी एउटा पञ्चनगर भूता भइहाल्यो, अनि दाउने देवी भयो उता 14को, अनि यता 13को जहदा भयो, 5को माका भयो।
14
यो 4वटा स्वास्थ्य चौकी पुराना। अनि चिसापानी अस्पताल भइहाल्यो। त्यसपछि रहेर हाम्रा 11वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छ। 11वटा मध्ये 10वटा रनिङ छन्, एउटा वडा नम्बर 3 चाहिँ उद्घाटन भएको छैन सर, त्यो भवनको कारण 3 मात्रै हो।
तिनको भवन
अब यसरी भन्दा हाम्रा सबै वडामा स्वास्थ्य संस्थाहरू छन्, 3 बाहेक 3को उद्घाटन मात्रै बाँकी छ। कर्मचारी अलरेडी छन्, सबै छ 3को हकमा। अनि सुखौराको एउटा सामुदायिक स्वास्थ्य इकाइ भन्ने छ। र यहाँहरूलाई मैले जानकारी गराउँ, यो हाम्रो शहीद स्मृति जुन चौपत्ता छ उसले गरेको कामहरूको रिपोर्ट पनि हामीसँगैबाट इन्क्लुड हुन्छ, हाम्रै चढ्छ। नेपाल मात्रै नभएर संसारभरिबाट उनीहरूको रिपोर्ट पनि हामीबाट चढेको हुनाले हेर्न पाउँछन्। यो छ।
गोपालजी कता जानुभयो? गोपाल खै किन यहाँ होमजी बाहिर हुनुहुन्छ होइन? यहाँ होमजी यहाँ बस्नुहुन्छ, गोपालजी यहाँ बस्नुहुन्छ, होइन? अनि हाम्रो पोषण सम्बन्धी पनि छ शाखा। अब ठाउँ नभएर पोषण सम्बन्धी काम यहाँ भाइलाई जिम्मा दिएका छौँ। उहाँहरू स्वास्थ्यसँग समन्वय गरेर पोषण सम्बन्धी छुट्टै युनिटको कार्यक्रम सञ्चालन जति भए पनि ठाउँ पुग्दैन। त्यही हो। ल अब यति होइन जाउँ होइन, यहाँ त लगभग भइसक्यो होइन। अब फेरि बसेर मन्थन गरौँला। नगर शिक्षा समिति अपडेट गर्न बाँकी नै छ, हरेक कुराहरू छ। ल
सरसँग कुरा गरेका छौँ, सरले सहयोग गर्नु होला।
अहिले सरले भनिसक्नु भएको छ। अब अस्तिको हललाई यहाँ
ठिक 1 बजे भन्नु, 12 भन्नु नगरौँ, ठिक 1 बजे भन्नु, ठिक भन्ने शब्द राख्नु।
अब यताका हेरौँ, अब तलका अलिकति तलका हेरौँ बल्ल। सम्भागका भएका पुस्तकहरू धार्मिक गतिविधिहरूलाई अब आएर सेवा लिनलाई
ए त्यहाँ उसमा छ औषधि,
धेरै दिन भयो नि, होइन? यो आज खुलेको, किनभने निर्वाचन भयो। तपाईँ यहाँ अस्तव्यस्त सफा हुन्छ निकाल्नु भयो।
यहाँबाट जाँदा ताँदा हराउनु त
यो यहाँ अब यहाँ यसो यो लेखा यता यता यो लेखा सम्बन्धी फाइलहरू यता हुन्छ, अटाउँदैन उहाँहरूले। यहाँ लेखा उता नापी नक्सा घर नक्साको पल्लो फाइलतिर यसरी यो स्टोर म्यानेज गर्ने हो। यसलाई यो औषधिको स्टोर
सजिलो हुने रहेछ।
ल एउटा अब अहिले महिला बालबालिका शाखा र
महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूको एउटा यसो लिस्टिङ लगाइदिनु होला।
लिस्टिङ काम के कति भयो, बाँकी के छ है,
अनि हामीहरू त्यो न्यायिक समितिमा परेका मात्र चिनिएका सिफारिस भएका बाँकी रहोस्।
फैसला भएका थप उजुरी निवेदन परेका अहिले आउँछ कम्प्युटर त्यो अब खाली भयो होला, ल्याउनु फाइल तल हुन्छन् बढी भएका। ल यो नापी घर नक्सा एकजना अमिन हुन्छ होला, घर नक्सा नागरिक घर नक्साको त्यही अभिलेखीकरण गऱ्यौँ, धेरै यहाँ आउँदैन।
एउटा दुइटा त मेरो नै हालिदिनु न, केही हुन्न कि।
मन पऱ्यो, अप्ठ्यारो पऱ्यो, बैङ्कमा ऋण लिनु पऱ्यो भने आए पास गर्नु पैसा गाह्रो चाहिँ
कारण चाहिँ के रहेछ?
कारण त सजिलो।
प्रोटेक्सन नक्सा भएर राजस्व तिर्ने, त्यसको के फाइदा त राज्यलाई होला भन्ने पनि छैन।
अब कि त चाहिँ हामीले एउटा जबरजस्ती ल तिमीहरूले गर्नै पर्छ भने हामीले त्यो सिफारिस गर्नेदेखि लिएर केही गरेका छैनौँ। रोकियो भने उहाँहरूले अलरेडी घर नक्सा पास गरेर बल्ल जानुहुन्थ्यो। तर अब आफ्नो किसिमले बनाउँछ, बैङ्क सैङ्कमा लिनु पऱ्यो भने पनि हामीले चलाउँछौँ, यदि अनिवार्य छ भए नयाँ घर
चाहिँ यो के भने नियम कानुन उल्लङ्घन गर्ने हो भने नियम कानुन बनाउनु।
के अरे है,
यो रोकम पनि भयो, पहिला त्यहाँबाट सरल खर्च बढ्छ, कारण त्यो पनि हो।
12 बाई 12को पिलर हाल्न पऱ्यो, यहाँबाट 16को डन्डी हाल्न पऱ्यो।
हामीले सहज अहिलेको
गाउँलेले 8-12 एमएमकै डन्डी लगाएर घर बनाउनु
हामी यो शाखा
हजुर हजुर ठिक छ।
खोजिरहेको, डन्डीको जस्तो पऱ्यो, त्यो हो समस्या।
त्यसलाई त्यही हुन्छ, हामीले पनि सहज
हजुर हजुर नमस्कार।
अलि अलि बिस्तारै ल्यायो
आस्ते आस्ते
आउँछ।
भने आउँछ आउँछ, त्यो कारण
गर्ने।
है। ल अब यसलाई भयो
बधाई छ, कार्यकालको शुभकामना, सफल रहोस्, राम्रा राम्रा कामहरू गर्न चाहिँ सफल रहनुहोस्, यही नै हाम्रो शुभकामना।
नानी
ए त्यो हटाउनलाई
नमस्कार, हजुरको कार्यकाल सफल होस्, शुभकामना।
ए अलिकति चाहिँ एउटै सही गरौँ खै यो र त्यो फाइल। अब यो
पहिला मेरो
सुरेन्द्र सरको
सर पहिला हामी दाइ
कतिवटा रोगको छ,
वडा अध्यक्ष
हरूलाई उपचार सिफारिस गर्ने हाम्रो समिति छ, त्यसको अध्यक्ष हजुर हो। विपन्न भनेको अब विपन्न गरिब भनेर वडाबाट सिफारिस आउँछ। जस्तो 19वटा रोगहरू हुन्छन्, क्यान्सर होइन, प्यारालाइसिस, मृगौला सम्बन्धी भित्री रोगहरू, उनीहरूको चाहिँ हामीले यहाँ सिफारिस गरिदिएपछि प्रदेशले अहिले छुट्टै छ त्यो 2 लाखसम्मको, सङ्घले चाहिँ 1 लाखसम्मको दिने हुनाले हामीले यसरी सिफारिस गरेर पठाउँछौँ। अब हजुरले यहाँ सही गर्ने, म यहाँ गरेँ।
सही त गर्नै पऱ्यो नि। ल, धेरै पछिको सपना पुरा गर्नु।
पहिलो सही यही बिरामीहरूको उद्धारमा जान्छ। निर्णयसहित हजुरकै अध्यक्षतामा हुन्छ। नाम के रहेछ? भुवानी
भुवानी कला पौडेल, वार्ड नम्बर
14 4को
4को मृगौला सम्बन्धीको है।
हजुर,
गौतम बुद्धमा सिफारिस गरियो।
मुटु अस्पतालमा लगाएर यहाँ तल पनि हजुरले यसो गरेर फोटोमा म गर्छु।
ल।
त्यो पदमा
नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद कृष्णजी। म आज पहिलो यो 30 गते निर्वाचन भएपछि आफू मेयर पदमा र यो नगरको प्रमुखको हैसियतमा आज पदभार ग्रहण गर्दैछु। त्यस कारणले म सम्पूर्ण बर्दघाट नगरभरिका आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भारी मतले मलाई जिताइदिनु भएको छ र यो बर्दघाटको समृद्धिको लागि, नगर विकासको लागि मैले अहोरात्र खटेर काम गर्ने वचनबद्धता चाहिँ मतदाता दाजुभाइ दिदीहरूमा म यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले काम गर्ने सवालमा मैले नगरको हरेक क्षेत्रमा चौतर्फी विकासमा भर्खर पदभार ग्रहण गर्दैछु। मैले अरू सबै विभागीयहरू निर्देशन गर्दैछु। त्यसकारणले सबै कुरो हेरिसकेपछि मैले चाहिँ अहोरात्र खटेर जनताको विकासको लागि बर्दघाटलाई एउटा समृद्धि नगर बनाउनको लागि म अगाडि बढ्नेछु। हस्, अहिलेलाई धन्यवाद।
नगर उपप्रमुख भइरहनु भएको छ, पदभार ग्रहण गर्नुभयो, सम्पूर्ण नगरवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला सम्पूर्ण नगरवासी मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एउटा प्रतिबद्धता गर्न चाहन्छु कि तपाईँहरूले जुन विश्वासको आधारमा मलाई मतदान गरेर विजयको शिखरसम्म पुर्याउनु भयो त्यो तपाईँहरूलाई निराश हुन दिने छैन र मेरो प्रयत्न सबैलाई न्याय दिलाउने र मेरो आफ्नो जिम्मामा परेको कार्यक्षेत्रभित्र इमान्दारिताका पूर्वक क्रियाशील भएर काम गर्ने प्रतिबद्धता दोहोऱ्याउँछु। साथै मलाई प्रस्तुत गर्ने मेरो पार्टी कमिटी नेतृत्व र समग्र सहयोग गर्ने गठबन्धन दलभित्रका सबै पार्टी कमिटीका नेतृत्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा विचारहरू सम्प्रेषण गर्ने सञ्चार क्षेत्रका साथीहरू, यो निर्वाचनलाई सम्पन्न गर्ने निर्वाचन समिति लगायत सबै यसको सुरक्षा निकायका साथीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सबैको योगदान स्वरूप आज म यहाँ छु र मैले यसको जिम्मेवारी सफलतापूर्वक इमान्दारितापूर्वक निर्वाह गर्ने प्रतिबद्धता गर्छु।
धन्यवाद।
लागेको छु, यसो औँला मात्रै लगायो।